आजको संवादमा हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर सुन्दर सिंह बोहरा। यहाँलाई स्वागत छ सर।
हजुर, धन्यवाद।
अहिले जेनजी विद्रोह पश्चात नेपालको राजनीति, नेपाली राजनीति वृत्तमा तरलता छाएको छ, अन्यलता पनि छ। यो राजनीतिलाई अहिले अब निर्वाचन हुने भन्दैछ, छोटोमा कसरी हेर्नुभएको छ? पहिला यहाँबाट सुरु गर्नु।
पहिलो कुरा त जेनजी आन्दोलन सकिएकै छैन। अब 23 र 24 को आन्दोलनलाई तपाईँले सकिएको मान्नुहुन्छ भनेदेखि सायद तपाईँ गलतमा हुनुहुन्छ, किनभने हिजोबाट फेरि जेनजी आन्दोलन सुरुवात भएको छ र जेनजीको आन्दोलन जुन मर्म थियो, जुन त्यो भावना थियो, त्यो जसको लागि उनीहरूले रगत बगाएका थिए, त्यो रगतको आलमाथि चाहिँ जुन सरकार बन्यो त्यसले के पनि त्यो खालको अब अहिलेसम्म कन्टिन्यू छ त जेनजी आन्दोलन।
अहिले पछिल्लो समयमा एक थरीका जेनजी सडकमा छन्, माइतीघर मण्डलातिर निरन्तर आन्दोलन गरिरहेका छन् भने असन्तुष्ट पक्षका जेनजीहरू, र एक थरी हेर्ने हो भने जेनजीले मानेका केही लिडरहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, बालेन्द्र शाह हिजो राति भेट पनि भए, करिब करिब 6 घन्टा बैठक पनि बसे, प्रधानमन्त्री प्रस्ताव पनि राखे भन्ने चर्चा पनि छ। यसलाई कसरी हेर्नुभएको छ हजुरले?
अब यस्तो हो, जेनजीले मानेका भन्ने त म त्यसलाई अस्वीकार गर्छु, किनभने जेनजी भनेको अब हरेक पार्टीभित्र चाहे 8वटा 143वटा पार्टी छन्, त्यो पार्टीभित्र कहीँ न कहीँ जेनजीहरू छन् होइन। जेनजी भनेको नै युवा, जुन अमेरिकन राइटरले व्याख्या गरे अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका केही समर्थकहरू जो साइबर सेनाहरू छन्, जो छन्, उहाँहरूले चाहिँ नि माने होला होइन। त्यो त जेलबाट निकाल्ने बेलामा नि रविलाई मानेरै गएका थिए र वरिपरि घुमिरहेको थिए नि होइन। अब रह्यो सवाल तपाईँले बालेनको कुरा गर्दा, बालेन भनेको यो अहिले देशमा महानगरपालिकाको एउटा मौजुदा मेयर हुन् र उहाँले चाहिँ नि अलिकति कस्तो भने उहाँको समर्थक हुनुहुने, उहाँको पनि एउटा चाहिँ नि पार्टी नभए पनि समर्थक छ। यो दुईजनाको भेटलाई चाहिँ नि कस्तो हुन्छ भने शेरबहादुर र केपी ओली भेट्नु हामीलाई आश्चर्य लाग्दैन, किनभने राष्ट्रिय राजनीतिमा दुईजना एउटा संस्था चलाइरहेका अथवा सङ्गठन चलाइरहेको भेट जस्तै यो दुईवटा पनि व्यक्तित्व राजनीतिमा भेट्नु अथवा कसरी देशलाई निकास र विकास दिन्छु भन्ने छलफल हुनु भनेको सामान्य प्रक्रियामा गनिन्छ।
होइन, जनताले अथवा सामाजिक सञ्जालमा आम नागरिकले चाहेको जस्तो देखियो नि त, दुईजना कुलमान घिसिङ भयो, रवि लामिछाने र बालेन एक हुनुपर्छ, मिल्नुपर्छ अनि मात्रै निकास पाउँछ मुलुकले भनेर यत्रतत्र चर्चा भइराख्दाखेरि हिजोको भेटले त केही देखायो नि त सङ्केत त। यहाँले कसरी भन्नुभयो कि जेनजीका यिनीहरू होइनन् भनेर?
होइन, अब यस्तो हो, आम जनता आम पब्लिकहरूले चाहिँ नि त्यो उनीहरू जोडिए राम्रो हुन्छ भन्नु स्वाभाविक प्रक्रिया हो। अब यसलाई यसरी लिनु पर्यो कि तपाईँको जनता कति कति पर्सेन्टेजमा विभाजित छन् त्यो कुराहरू त जब निर्वाचन हुन्छ, यदि फागुन 21मा भइदियो भने त्यसबाट नै थाहा हुन्छ। अहिले हामीले हेर्ने चाहिँ नि भनेको डाटामा हेर्दाखेरि जस्तै एमाले 30 लाख चान्चुन लिएर आइरहेछ, कङ्ग्रेसले 27-28 लाख लिएर आइरहेछ, रासोपाले चाहिँ 12,58,000 जति ल्याएर यो यसलाई चाहिँ त्यो रेसियो भन्छ नि त होइन त। तर अब यहाँ अहिले उग्र बोल्ने भिडहरू चाहिँ नि र उग्र भिड बोल्न लगाइने भिडहरूले त्यसलाई समग्र राज्यको सबै स्वतर त्यो नै मात्र समर्थक हो भन्न त भन्न मिल्दैन, सर्वस्व भन्न मिल्दैन।
सर्वस्व भन्ने होइन।
अब तपाईँले अहिले नेपालमा यस्तो पनि भइरहेछ कि भनिन्छ, हामीले एउटा राजनैतिक विश्लेषण गर्दा कुलमानले कार्यक्रम गर्छन् त्यति नै मान्छे देखिन्छ, हर्कले कार्यक्रम गर्छ त्यति नै देख्छन्, त्यसपछि प्रचण्डले कार्यक्रम गरिरहेछन् त्यति नै देख्छन्, एमाले गर्यो त्यति नै देख्छन्। हो के त जनताहरू अरू केही खेतीपाती बिजनेस पढाइ केही पनि नभएर खालि राजनीतिको एउटा चिया खानको लागि चियापान समारोह मात्र गर्ने अथवा त्यसका मतियार मात्र अथवा त्यो मात्र जनता हुन् कि के हो त? यसको त हामीले विश्लेषण गर्न फागुन 21 लाख कुर्नुपर्छ।
जस्तो यहाँले भन्नु खोज्नुभएको सामाजिक सञ्जालको त्यो चर्चा र ग्राउन्ड रियालिटी धेरै फरक अन्तर हुन्छ भन्नु खोज्नु भएको हो।
अभियसली त्यो भोलि तपाईँ अहिले जस्तै कुनै समय सोभिता गौतमले जितिरहनु भएको थियो भने त्यो भोलि हार्न सक्नुहुन्छ होइन, किनभने उनी क्षेत्र नम्बर 2 मा प्रवेश गर्नै सकिरहेको छैनन्। ओके, होइन, चर्चा त्यही त तपाईँहरूले सामाजिक सञ्जालका साथीहरूले आज मलाई चाह्यो, तपाईँले एकैछिन मलाई देवत्वकरण गरिदिनुहुन्छ, यो जस्तो मान्छे यति बुझेको मान्छे बाहेक यो देशमा अरू कोही छैन भन्दैन लेखिदिनुहोस्, म देवत्व भइहालेँ।
चर्चा त चुलिएको छ नि त फेरि।
र तपाईँले योमा जतिको चाहिँ अलिकति नभएको असमझ अर्कालाई विरोध गर्ने त्यो भनेर लेखिदिनुहोस्, म फेरि दुश्मन भइहालेँ अथवा त्यो ट्रोल भइहालेँ। अब यसलाई तपाईँले मान्न मिल्दैन कि हामीले समग्रमा हेर्दा अहिले तपाईँले के बुझ्नुपर्छ भने आम नागरिक घरमा विश्लेषण, व्याख्या र को व्यक्ति राम्रो भनेर आइरहेका छन्, बुझिरहेका छन् र एकाध केही दुई चारजना मान्छेले चुनाव जित्नुलाई चुनाव जित्ने भन्ने ल हुनसक्छ, रविले जित्लान् तर अरू जित्लान् त। भोलि डिपी अर्याललाई ल्याएर राख्दा, कविन्द्र बुर्लाकोटीलाई राख्दाखेरि चुनाव जित्छन् भने स्योर छ, सोभिता गौतमलाई जित्छन् भने स्योर छ, छैन नि। अहिले त कस्तो भने कङ्ग्रेसका मेनलाई त अब अहिले चुनावै त्यस्तो खालको भइसकेको छ तपाईँको। मानव 4 नम्बरबाट गगन उड्दा जित्छन् भन्ने उनले पनि 100% सर्टेनिटीमा छैनन् भनेपछि अनप्रिडिक्टेबल चुनाव हुनेवालामा छ। र म अलिकति जोड्न के चाहन्छु भने 60% व्यक्तित्व प्रभाव भएका व्यक्तिहरूले जित्ने सम्भावना छ, चाहे जुनै पनि पार्टीका मान्छे हुन्। त्यो पार्टीले खासै म्याटर गर्दैन, किनभने सबैको सिद्धान्त, विचार, दर्शन के छ र यहाँ त के पनि छैन। हेर्नुहोस् त्यस्तो छ।
चिच्याउँदाको भरमा। भनेपछि अहिले नयाँ पार्टीहरूको हामीले के छलफल गऱ्यौँ, हिजो बसेको सर्वपक्षीय छलफल भएको थियो प्रधानमन्त्री कार्यालयमा, सरकार, दल र नागरिक समाज भएको थियो बैठक, निकै लामो छलफल भएको थियो। त्यहाँ के सुनियो भन्दाखेरि नागरिक समाजका तर्फबाट केही भने युवाहरूले र दलका तर्फबाट भर्खरै सचिवमा नियुक्ति भएका अर्थात् चुनावबाट महाधिवेशनबाट जितेका महेश बस्नेत सचिवले हाम्रो निष्कर्ष भनेको फागुन 21 गते निर्वाचन हुँदैन, किन भन्दाखेरि हाम्रो अध्यक्ष लगायत अरू दलका सभापति अध्यक्षहरूलाई उपत्यकाभन्दा बाहिर निस्किन नदिने अनि निर्वाचन सरकारले गर्छु भन्ने हाम्रो निष्कर्ष हुँदैन भनेर भनेपछि यसलाई तपाईँले कसरी हेर्नु भएको छ? निर्वाचन हुन्छ या हुँदैन?
अब तपाईँले प्रसङ्ग एकदमै राम्रो उठाउनुभयो होइन। महेश बस्नेतले हामी रङलाई रङ, राइटलाई राइट भन्छौँ। महेश बस्नेतज्यूले जुन कुरा उठाइरहनु भएको छ त्यो एकदमै सान्दर्भिक छ। अहिले तपाईँको उहाँहरूको 11औँ अधिवेशनबाट जब केपी ओली जितेर आउनुभयो अनि उहाँलाई कि त जेनजीको माग अनुसार रमेश लेखक र उहाँलाई सोधपुछको लागि यो सरकारले दमखम देखाउन सक्न पर्यो, गृहमन्त्री बोल्न पर्यो, प्रधानमन्त्री बोल्न पर्यो, गौरीबहादुर कार्की बोल्न पर्यो। होइन भनेदेखि उहाँलाई चाहिँ चुनाव गर्ने अनि हात चाहिँ नि तपाईँको हतकडी लगाएर अथवा हात बाँधिदिएर चुनाव हुन्छ। एउटा पार्टीको प्रमुख दलको अध्यक्ष चाहिँ नि काठमाडौँ भ्यालीभन्दा बाहिर गएर चुनाव प्रचार प्रसार गर्न नसकेपछि चुनाव कसरी गर्ने? कि उहाँलाई दोषी करार गर्न सक्नु पर्यो कि निर्दोष भनेर चुनावमा छोडिदिनु पर्यो, अनि नै चुनाव हुन्छ।
फेरि सरकार
चुनाव त कि ज्ञानेन्द्र सरकारले गरेको जस्तो चुनाव गर्न खोज्या भए त नेभर नो, होइन? होइन भने चुनाव हुने हो भने त सबै दलको समर्थन हुनु पर्यो नि त, होइन? सहभागिता हुनु पर्यो नि, त्यो देखिँदैन कि। त्यो कारण चुनाव हुने सम्भावना न्यून देखिन्छ। प्रधानमन्त्री आफ्नो चुनावको लागि चुनाव भने जस्तै तीन स्टेक होल्डरलाई, नागरिक समाज, प्रथम पार्टीका उयोहरूलाई, त्यहाँमाथि कति पार्टीलाई 15 प्रमुख पार्टीहरूलाई बोलाएको छ, 143मा अरू पार्टीहरूको के छ त सहमति विमति उहाँहरूले सुन्नु भएको छ त? छैन नि। त्यो कुराहरूलाई कसले जवाबदेहिता गर्ने?
फेरि एकातिर सरकारले अलिकति सञ्चार मन्त्री अथवा सरकारको प्रवक्ता जगदीश खरेलले पनि भन्नुभयो, साँझ पनि भन्नुभयो, अहिले पनि भनिराख्नु भएको छ सञ्चार माध्यममा अलिक लचिलो हुनुपर्छ, हामी पुराना दलका जति पनि राखिएको थियो बाँधेर हात बाँधेर भन्नु उपत्यकादेखि बाहिर हिन्डुल गर्न पाउने, चुनावी चर्चा गर्न पाउने भनेर अलिक लचिलो हुनुपर्छ भनिराखेको छ फेरि यत्तिकै यही समय अवधिभित्रमा।
होइन, अब यस्तो भने भाष्य निर्माण गरेर भएन। लचिलो भनेको के हो? वाट्स त्यो तपाईँको what kind of लचिलो होइन? सिधा कि त केपी ओली सरकार र के अरे सरी केपी ओलीज्यू र हाम्रो चाहिँ रमेश लेखकलाई कि छोडिदिनु पर्यो, रिलिज गरिदिनु पर्यो होइन। अनि फेरि त्यहाँ प्रश्न हुन्छ जेनजीको आवाज कहाँ गयो, जेनजीले के सोचिरहेछ, हिजो मिराज ढुङ्गानाहरू पुरै सडकमा आइरहेछन्, उहाँहरूको माग पुरा भएन, संविधान संशोधन भएन, सुशीला कार्कीलाई अपदस्थ गर्नु पर्यो, सुशीला कार्कीको नामै सुशीलाको सट्टा अरू के के कार्की राखेका छन्, त्योहरू हाम्रो सामाजिक सञ्जालहरूमा आइरहेछन्, जेनजीहरूले दिएको त्यही छन्।
हो,
अब यस्तो विषम परिस्थितिमा यो प्रेडिकामेन्ट सिचुएसन एकदमै छ, हार्श छ। यो सिचुएसनमा कि त सरकारले एउटा पाटाबाट जानु पर्यो निर्वाचन गर्ने भनिसकेपछि होइन, संविधान संशोधन गरिदिन सक्न पर्यो। दोस्रो कुरो केपी ओली र रमेश लेखकलाई रिलिज गरिदिनु पर्यो, उहाँलाई बरी गरिदिनु पर्यो, छोडिदिनु पर्यो, कहाँ उहाँलाई केही पनि लाग्दैन, सोधपुछ पनि हुँदैन भनेर। अब उनीहरू सोधपुछ गर्न हामी जाँदै जाँदैनौँ भनेर उहाँहरूले अडान लिएका छन्। अनि यो बेला त माहौल के उही प्रधानमन्त्रीले त्यो चिया चमेना खर्च बढाएर प्रधानमन्त्रीको कुर्सीमा बसेर सान शौकत देखाउनलाई बोलायो जस्तो लाग्छ हामीलाई।
जस्तो अहिले त यहाँले जेनजी नवयुवाहरूको कुरा गरिराख्नु हुँदाखेरि जेनजीहरू फुटको सङ्घारमा पुगेर अहिले आफ्नो किता क्लियर गरेको जस्तो देखियो, किनकि हिजो र आजको सडक आन्दोलनले। तपाईँको व्यक्तिगत अर्थात् तपाईँको विश्लेषणमा सरकारपट्टिको जेनजी केही सुदन गुरुङको लगायतका टिमहरू ठिक हो कि यता सडकमा उत्रिएका माग ठिक, माग कुन हो जस्तो यहाँलाई लाग्छ?
अब हामीले कसलाई ठिक कसलाई बेठिक भन्दा पनि अल अफ सडन पहिला एउटा कुरा चाहिँ म तपाईँलाई भनिदिन्छु, सुदन गुरुङलाई सम्माननीय प्रधानमन्त्रीज्यूले सबैको अघिल्तिर उहाँले आफूले आफूलाई नै कन्फेस गर्नुभयो कि मेरो जेठो छोरा भनेर। तर अल अफ सडन हिजो रवि जेलबाट निस्किने बित्तिकै उहाँ माइलो छोरा हुनुभयो होइन, जेठो छोरा चाहिँ रवि हुनुभयो, किनभने म तपाईँसँग छु प्रधानमन्त्रीज्यू, तपाईँ अँध्यारो मुख नलाउनुहोस् भन्नुभएको छ उहाँले होइन।
ए हो,
ठिक छ, राजनैतिक विरासतमा फाँटमा जाँदा बोल्न पाइन्छ, तर जेठो छोरा अचानक आएपछि काममा माइलो हुनुभएको छ सुदनजी। अब तपाईँको तुलना गर्ने कुरामा चाहिँ नि कस्तो भने जुन माइतीघर मण्डलामा निस्किरहेका जो जेनजी छ त्यो जेनजीको मर्म यो नागरिक सरकारले काहीँ पनि सम्बोधन गरेन, अनुमोदन गरेन र के अरे हाम्रो जगदीश खरेलले जे भने पनि त्यो हाइपोथेटिकल मस्मराइज गर्ने त्यस्ता कुराहरूले चाहिँ नि के पनि हुनेवालामा छैन। ठोस कुरा गर्नु पर्यो, ठोस कदम चाल्नु पर्यो र एकदमै त्यसलाई कङ्क्रिट डिसिजनमा आउनु पर्यो, त्यो देखिँदैन। र म चाहिँ कम्पेरिटिभली के भन्छु भने माइतीघर मण्डलामा हिजो निस्केका अस्ति निस्केका जेनजीका भाइ बहिनीहरूसँग हाम्रो समर्थन छन्। किन भन्दा कुनै पनि चिजको माग सम्बोधन भएको छैन। चुनाव गराउनको लागि यो सरकार अपदस्थ गराएको छैन होइन है, बाइ the way यो कुरा चाहिँ नि 46 जना चाहिँ नि त्यो शहादत प्राप्त गरेका रगतको आलमा त्यो यो चाहिँ नि सुशीला कार्कीज्यूलाई चाहिँ प्रधानमन्त्री बनाउनको लागि अरूलाई मन्त्री बनाउनको लागि भएको होइन, यसलाई बुझ्नुपर्छ।
भन्नु खोज्नुभएको यहाँले सिधा भन्दाखेरि के चाहिँ हुनुपर्थ्यो र त्यस पछाडि निर्वाचन हुनुपर्ने हो, खासमा के चाहिँ हुनुपर्थ्यो?
अब के चाहिँ हुनुपर्ने भन्दा त पहिल्यै कुरा मैले त सुरुमै भनेको थिएँ, उहाँले सुशीला कार्कीज्यूले जब प्रधानमन्त्री ग्रहण गर्नुभन्दा अगाडि दुईवटा कुरालाई उहाँले लिनु पर्थ्यो, एउटा संविधान संशोधन गर्न म्यान्डेट राष्ट्रपतिसँग र दोस्रो कुरा चाहिँ नि उहाँले चाहिँ नि जुन त्यो सम्पत्ति शुद्धिकरण र भ्रष्टाचारीहरूलाई र त्यो अहिले चाहिँ व्यतिथिहरू बनेको त्यो नरसंहार भएकोलाई कारवाही गर्नको लागि अधिकार प्रत्यायोजित भनेर राख्नु पर्थ्यो। त्यो दुइटै नलिकन सिधा उहाँ प्रधानमन्त्री बन्नुभयो। प्रधानमन्त्री बनिसकेपछि प्रधानमन्त्रीलाई कुर्सी अडाउनको लागि अहिले उहाँले गेमहरू खेल्दै हुनुहुन्छ। कहिले रविलाई निकाल्ने कोसिस गर्नुभयो, निकालिदिनु भयो, त्यसपछि सुदनलाई चाहिँ युजमा ल्यायो
न्यायालयले निकालेको हो कि सरकारले निकालेको?
होइन। अब यस्तो छ, त्यसमा त कस्तो हुन्छ भने न्यायालयले हेर्नुहोस् यहाँनिर त कस्तो विवाद भइरहेछ। हामीले त नेपालमा के बुझिरहेको थियौँ भने कानुनमा हामी एउटा कानुनको लेम्यान हो, हामीलाई कानुन पुरै थाहा छैन, तर के बुझ्छौँ भने यति चाहिँ बुझ्छौँ, सर्वोच्च भनेको हाई कमान्डको एउटा नेपालको ठुलो एउटा चाहिँ नि राजनैतिक सरी कानुनको एउटा संस्था हो कोर्ट। अब त्यसको नै उच्चले चाहिँ नि बदर गरिदियो भनेपछि त अब त हामी आम जनताले नि के बुझ्नु पर्यो भने पहिला हामीले के बुझ्थ्यौँ भने जिल्लाले गरेको उच्चले काट्न पाउँछ, उच्चले गरेको सर्वोच्चले काट्न पाउँछ अथवा बदर गर्न मिल्छ। तर कानुन त यहाँ त उल्टो भएर आयो, उल्टो गङ्गा बगिरहेको छ। अब हामी नै के त यहाँ त के एउटा चाहिँ नि नजिर भन्ने कि या अवस्था सिर्जना भयो कि सर्वोच्चको हैसियत के हो त, सर्वोच्चको न्यायाधीशज्यूहरूको हैसियत के हो त, उहाँहरूले गरेको निर्णय चाहिँ नि के त गलत हो त, यो प्रमाणित गरिदिनु पर्यो कि उच्चले, तपाईँहरूले गरेको निर्णय गलत थियो, त्यसकारण हामीले सच्चाइ रविलाई हामीले रिलिज गऱ्यौँ भनेर उनले चाहिँ नि त्यहाँ हामीलाई सिम्पल भाषामा दिनु पर्यो।
चेक एन्ड ब्यालेन्सको मतलब त्यो हो।
हामीलाई त्यो कानुनका चारवटा पाँचवटा त्यो पूर्ण पाठहरूसँग जरुरत छैन कि त्यो।
जस्तो यहाँ अहिलेको फुटेका अर्थात् सडकमा भएका जेनजीहरूले माग गरिरहेछ, हत्यारालाई कारवाही गर लगायतका नाराहरू लगाउँदै सडकमा छन्। जस्तो छानबिन आयोग गौरीबहादुर अध्यक्षतामा जुन छानबिन आयोग छ, यो आयोगले बयान लिएला नलिएला त्यो आफ्नो ठाउँमा छ। 3 महिनाको अवधि थियो, 1 महिना फेरि थप मागेर अहिले अनुसन्धानमै छ, बयान लिने भन्ने चर्चा पनि बिचमा छ। र पछिल्लो पुरानो इतिहासको बयान छानबिन आयोगलाई हेर्ने हो भने जस्तो 46 सालको तपाईँको छानबिन आयोग, 62-63 साल पछाडिको छानबिन आयोग, मलिक रायमाझी आयोग हुँदै कार्की आयोगसम्म पुगेको छ।
यो जुन नतिजा नदेखिँदाखेरि यो पटक 82 सालको पनि छानबिन आयोगले काम नगर्ला कि भन्ने आशंका यत्तिकै मात्रामा छ र बयान लिने विषयमा पुरा चर्चा छ केही समय यतादेखि, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बयान लिने भन्ने विषयमा, र अहिले गृहमन्त्री रमेश लेखकलाई पनि बयान नलिने जान्न म भनेर काङ्ग्रेस सभापतिबाट माथिबाट दबाब आइरहेको छ भनेर पनि चर्चा छ। यसलाई कसरी हेर्नु भएको छ? पहिलाको इतिहासको छानबिन आयोग र अहिलेको आयोगलाई कसरी हेर्नुहुन्छ यहाँले?
अब यस्तो छ, यो आयोग एकदमै अहिले भनौँ न सबैभन्दा कमजोर आयोगमा पर्छ।
ए
अहिलेसम्म देखिसक्यो तपाईँको झन्डै झन्डै 100 के अरे सरकारको 100 दिन क्रस गरिसक्यो, 100 दिनसम्म पनि त्यो नदेखेको हो कि बोलाउन नसकेका हो कि आँट नभएको हो कि त्यो दृष्टि नै छैन कि, त्यो एउटा कुराहरू उठिरहेछ प्रसङ्गवश होइन। अब दोस्रो कुरो फेरि यहाँ चाहिँ अलिकति उ छ, त्यही रवि लामिछानेलाई ऊ पनि त पार्टीको सभापति हो, बोलाएर लिएर आएर तिमी जेल तोडेर किन भागेको भनेर सोध्न सक्ने आयोग होइन, त्यही आर्मीलाई सोध्न सक्ने र त्यही केपी ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई किन सोध्न नसक्ने? यो आयोग के आयोग हो, किन यो आयोग झन् उसो यो त हाम्रो देशमा अहिले झन् त्यही भइरहेछ क्या, सानो सानोलाई सोध्ने ठुलोलाई नसोध्ने।
आइजिबीसम्मलाई सोध्यो
अनि भनेपछि यसले निष्कर्ष के निकाल्छ त? के सानोको मलाई चाहिँ नि अर्कै कानुन र ठुलोलाई अर्कै कानुन हो? कानुन त एउटै होला, ठिक छ। उहाँहरूले त्यो चाहिँ निर्दोष होलान्, उहाँले त्यो अथवा उहाँहरूले प्रत्यक्ष रूपमा अर्डर पास गरेका थिएनन् होला गोली हान्ने, तर त बयान त दिनु पऱ्यो नि। एउटा अहिले त आम नागरिक हो नि त, अहिले त एउटा त केपी ओली भन्नाले एउटा पार्टीको अध्यक्ष हुन् अहिले, र रमेश लेखक भनेको एउटा पार्टीका केन्द्रीय सदस्य या केही होलान् होइन। भनेपछि त उहाँहरू नै आम नागरिक हो नि त। आम नागरिकलाई त राष्ट्रमा बनेको एउटा शक्तिशाली आयोगले तानेर स्पष्टीकरण लिन सक्नुपर्ने, तर प्रधानमन्त्री नै कस्तो भने खुट्टा कमाएर आफ्नो कुर्सीलाई चाहिँ कसरी बचाउने, कसरी कुर्सीलाई चाहिँ लम्बाउने भने जस्तो देखिन्छ। यो परिस्थितिमा निर्वाचन हुन बिल्कुल सम्भव छैन।
भनेपछि यहाँले भन्नु खोज्नुभएको बयानसम्म लिन सक्दैन यिनीहरूले, कारवाही गर्ने कुरा त परेको कुरा भन्नु खोज्नु भएको।
एक्ज्याक्टली अहिले कहीँ पनि देखेको छैन। अब यो त यसलाई त धेरैले भनिसक्यो, डिस्कस गर्ने एउटा टपिकै होइन के। यो आयोग भनेको एउटा पहिला पहिला अब बन्थ्यो आयोग कस्तो भने जुन त्यो एकदमै तलको व्यक्तिहरूलाई ऊ लिने, भनौँ न इन्भेस्टिगेसन गर्ने, जवाफ माग्ने, जवाफदेहिता खोज्ने, माथि पुगेपछि चुप लाएर थुर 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 भएर बस्ने। र यो सरकार यो पनि आयोग पनि अब नत्र भने 100 दिन पुगिसक्यो, तपाईँको केलाई हेरेर बसिरह त, एउटा पत्र काट्न पनि सकिरहेको छैन भने चाहिँ बरु छोडिदियो हुन्छ, ओके रिलिज गरिदिएर ल यसै सबै रफा दफा सब भयो, जेनजीलाई पनि कन्भिन्स गराएर रफा दफा गर्न पनि खोजेको त्यही नै छ।
भनेपछि यहाँको ठोस बुझाइ जसरी नेपालको यस्ता खालको विद्रोह आन्दोलनको इतिहास हेर्ने भने मधेस केन्द्रित आन्दोलन भयो, अर्थात् काठमाडौँ उपत्यका केन्द्रित आन्दोलन धेरै भए, जनयुद्ध भए 10 वर्षे, राजनीतिक रङ पोतेर जुन उन्मुक्ति पाउने यो प्रचलन छ यसलाई निरन्तरता दिएको हो।
अब यो एउटा कस्तो हुन्छ भने केही बनाइदिनु पर्यो, केही बन्ने कमसेकम मान्छेलाई चाहिँ थुमथुमाउनु पर्यो नि होइन, एउटा चाहिँ मलम लगाइदिनु पर्यो नि त। जेनजीका त्यो पीडितहरू कतिजना छन्, त्यो आमा दिदी बहिनीहरू, उहाँहरूको जो चाहिँ नि परिवारहरू गुमाउनु भएको छ, शहादत खाइरहेका छन् बिना काममा, तिनीहरूलाई पनि केही त दिनु पर्यो। अनि त्यसपछि आएर अब अहिले घाइते हामीहरू प्रत्येक बैठक या कार्यक्रममा जानु भने तपाईँहरूलाई पनि क्यामेरामा देख्नुहुन्छ, कसैको खुट्टा छैन, कसैको हात छैन, कसैको कहाँ गोली लागिरहेछ, कस्तो छ। हो यो सबै चिजहरू कस्तो भने न्युट्रलाइजेसन के अलिकति त्यो त्यतिखेर चाहिँ विषम परिस्थितिमा मैले सरकार सम्हालेको हो र यो विषम परिस्थितिको सरकार सम्हाल्दाखेरि यी कुराहरू त काहीँ पनि आउँदैन, मलाई म्यान्डेटै छैन, कानुनले पनि दिएको छैन भनेको छ। यो विषयमा बहस गर्नु या लम्बाउनु अथवा यो फेरि एक महिना थपिनु यो के पनि होइन, उहाँहरूको रोजगारी आउँछ, त्यो चाहिँ नि राम्रो कुरा हो। किनभने गौरीबहादुर कार्की र अरू जस्तो विज्ञानराज शर्माहरू जस्तो मान्छेहरूको रोजगारी चाहिँ बढ्यो। र अहिले जति पनि प्रधानमन्त्रीकोमा एउटा डायलग भइरहेछ, त्यो डायलगले चुनावमा जाने निष्कर्ष निकाल्दैन। किन निकाल्दैन भन्दाखेरि दुईवटा कुरा छ, हेर्नुहोस् न कस्तो पेचिदो भएर गएको छ। केपी ओलीलाई उहाँलाई चाहिँ नि यो कुराहरूबाट चाहिँ ल ओके चाहिँ छोडिदिउँ अथवा यो कुराहरू चाहिँ नि सफाइ दिउँ भने जेनजीको आन्दोलनको मर्म कसले बुझ्दिने?
हो।
होइन? र होइन उहाँलाई समातेर लिएर आयौँ, उहाँले चाहिँ नि पुरै चाहिँ नि प्रधानमन्त्रीको सँगसँगै 5,000 5 लाख मान्छे चाहिँ सिंहदरबारले घेर्छ भनेर महेश भूषणज्यूले भनिरहेछ। भनेपछि सरकार थुरथुर थुरथुर कामिरहेछ, होइन? भनेपछि यो दुईटैमा अड्किरहेको अहिलेको सरकार, परिस्थिति, ग्राउन्ड रियालिटी यो हो।
जस्तो हरेक विद्रोह हुन्छ, सर्वसाधारण अर्थात् आम नागरिक जहिले मारिनुपर्ने र कहिले पनि सरकार पक्षमा बसेकाहरूले सजाय नपाउने, यो कहिलेसम्म निरन्तर हुन्छ? अबको निकास के हो? जहिले आन्दोलन फेरि यस्तो विद्रोह हुन्छ या हुँदैन, के देख्नुहुन्छ यहाँले यस्तो राजनीतिक विश्लेषण गरिराख्दाखेरि?
अब यसलाई त तपाईँले हेर्नुहोस्, इतिहासमा गएर हेर्दाखेरि चाहे त्यो लखन थापा हुन्, होइन, त्यो राणा विरोधी आन्दोलन गर्ने 4 जना त्यो शहीदहरू हुन्, होइन, त्यो चाहिँ नि तपाईँको 36 सालका काण्ड, 28 सालका काण्ड, 46 सालका काण्ड, त्यो त्यसपछि आएर 58 62 63को काण्ड, कुनैमा पनि तपाईँले मर्ने मरे, होइन। र अब तपाईँलाई एउटा सिम्पल, धेरै म लग्दिनँ, राणा विरोधी त्यत्रो 4 जनाले चाहिँ ठाउँ ठाउँमा झुन्डिनु पर्यो, मर्न पर्यो, लखन थापाहरू जस्ता शहीद भए। तर अब लास्टमा के भन्दाखेरि त्यही मोहन शमशेरै फेरि 7 साल पछाडि फेरि प्रधानमन्त्री बने, जो राणाको विरोधी थियो 2006 सालदेखि अगाडि पनि उनी थिए, पछाडि पनि उनी आएर बसे भन्दा त्यो 5 जना शहीद या अरू अदृश्य शहीदहरूको त ज्यान गएको गयो भयो, होइन। त्यसकारण म अझै पनि यो मिराज ढुङ्गानाहरूदेखि लिएर सबै अहिले सडकमा जाने भाइ बहिनीहरूलाई म अझै भन्छु, हामीले शहादत दिएर, रगत दिएर, बलिदान दिएर बुझ्ने नेताहरू कोही पनि पाइँदैन। सबै बिचौलिया माफमा के अरे कहाँबाट परिचालित र तपाईँहरूको यो चाहिँ नि शहादत, तपाईँको रगतमाथि चाहिँ यिनीहरू आफूले आफूलाई चर्चा, लोकप्रियता र एकदमै जनप्रियता कमाएर चाहिँ हामीमाथि शासन गर्ने बाहेक अरू केही पनि हुनेवालामा छैन। किनभने देखिन्छ पनि जो जो अहिले मसिया बनेर चाहिँ एकदमै ठुल्ठुलो गाडीमा रातभरि 6 घन्टा निर्णय गरियो बस्यो भन्नेको पृष्ठभूमि हेर्नुहोस्, त्यो जेन्जीको मर्म बुझ्ने खालका मान्छे देखिन्छ। त्यस्तो देखिने भइदिए पहिले राष्ट्रभक्त भएर राष्ट्र र राष्ट्रियताप्रति इमान्दार भएर एकदम त्यसमा काम गरेर बस्थे। कहिले अमेरिका पुगेका छन्, कहिले कहाँ पुगेका छन्, पासपोर्ट बेचे, पासपोर्ट दुईवटा दुईवटा ल्याएका छन्, नागरिकता ल्याएका छन्, सबै खानको लागि चाहिँ गर्ने अनेक अनेक प्रपञ्चका व्यक्तिहरू, तिनीहरूले फेरि हामीलाई पालनहाराको रूपमा जाँदैनन्, लग्दैनन्। उयो हामीलाई छोटो र अलिकति तितो अनुभव मात्र हो, यसले गर्दैला कि भन्ने, तर गर्दैनन्, किनभने उनीहरूको मनसुबा उनीहरूले देखाइसकेका छन् देश र विदेशमै त्यो कुराहरू।
जस्तो नयाँ उदाउँदो अब आउँदो शक्तिहरू भनौँ या राजनीतिक दल अब उदाउँदोहरू, जसरी अहिले रवि लामिछाने थुनामुक्त भए, त्यस पश्चात लगातार भेट गरिरहेका छन् रासपाका कार्यकर्ता अर्थात् केन्द्रीय सदस्यहरूसँग। धनगढीका मेयर गोपाल हमाल पनि भेट गरे हिजो मात्रै, हिजो या अघि बिहान। यसरी निरन्तर नयाँहरू एक ठाउँमा छन् भने अर्को उदाउँदो राजनैतिक शक्ति धरान पूर्वबाट हर्क साम्पाङ हुनुहुन्छ, उहाँहरू बिचमा नमिल्ने अवस्था धेरै देखिन्छ यहाँनिर। यसलाई कसरी हेर्नुभएको छ? दुईवटा उदाउँदो शक्तिहरू दुई तिनवटा मध्येमा रवि लामिछाने बालेन एकपट्टि निरन्तर छलफलमा छन् भने हर्क साम्पाङ एकपट्टि छन्। अबको राजनीतिक निकास कसरी पाउला? निर्वाचन भइहाल्यो भने त्यस पछाडि के होला त? के भोट बाँडिने उयो हो कि पुरानोले जित्ने हो कि के हुने यस्तो देख्नुहुन्छ?
अब तीनवटा ध्रुवीकरण देखिन्छ तपाईँले भनिरहँदा।
आकलन के गर्न सक्नुहुन्छ?
एउटा पुरातन पार्टीहरू नेपालमा त्यो छ नि नेपाली काङ्ग्रेस, एमाले, माओवादी, यिनीहरूको एउटा भयो। दोस्रो यो अहिले जुन जुन रवि लामिछानेहरूले गरेको एउटा मसक्कत र एक्सर्साइज र यो चिजहरू, र त्यसमा बालेन मिसिन खोजिरहेछन्। यदि म त यहीँबाट के भन्न चाहन्छु भने बालेन यदि राष्ट्रपासँग मिल्नुभयो भनेदेखि सबैभन्दा देशलाई दुर्भाग्य हुन्छ। किन भन्दा किनकि त्यहाँनिर कस्तो हुन्छ भने उनीहरूको त्यो पृष्ठभूमि नै गलत छ क्या।
किन?
किनभने बालेन त अहिलेसम्म क्लिन छन् हामीले देखे अनुसार विश्लेषण गर्दा, अनि त्यहाँ जाँदा मिक्सअप हुँदा उनी पनि त्यसकै मतियार भयो नि त, उनी पनि भोलि सहकारी ठक्कै भयो, उनी पनि 5वटा जेलमा के अरे मुद्दा लाग्छ अदालतमा भने उनी पनि त्यसकै सारथी हुनु पर्यो, त्यही बारेमा प्रोटेक्ट गर्नु पर्यो, रवि यस्तो होइनन् भनेर उनले पनि स्पिच दिनु पर्यो, नत्र त पार्टीमा पङ्क्तिमा बसेर कामै छैन। अहिले पो स्वतन्त्र छन्, राति मन लागे जे मन लाग्यो त्यो लेख्न मिल्छ होइन। भोलि त पार्टी गएपछि त सङ्गठन, अर्गनाइजेसनमा त तपाईँले सानो चिज लेख्नु भने कारवाहीमा पर्नुहुन्छ। त्यही चिज हर्क साम्पाङकोमा तपाईँले कुरा गरिरहँदा हर्क साम्पाङ किन चाहिँ उनको हामीले पछिल्लो चरणमा भेट्दा पनि उहाँहरूको एउटा के भनाइ छ भन्दाखेरि यो माटोसँग हराएको, माटोसँग खेल्ने, माटोलाई माथि लैजान चाहने, निकास र विकास दिन चाहने, कुनै देश विदेशका यात्रा नगरेका, कुनै त्यो अनैतिक रूपमा चाहिँ नि पैसा कमाउने या चाहिँ अवसरवादीहरू नबनेका व्यक्तिहरू, हामी तिनीहरूसँग मिल्दा चाहिँ नि हामी पनि त्यही लेभलको मान्छेहरू हुन्छौँ भन्ने कुराहरू चाहिँ नि, जस्तै उनी पनि जान सक्छन् नि त होइन, जस्तै अमेरिका जान सक्छन्, लन्डन जान सक्छन्, यहाँ त दुई चारजना नेता मैले नाम नलिने, उहाँहरू जाने बित्तिकै कसरी हुन्छ पैसा कलेक्सन गर्ने, हेर्नुहोस्, आइपिओ बेच्ने, उज्यालो बेच्ने, त्यसपछि आएर त्यो प्याकेजहरू बेच्ने र पैसा लिएर आएर यहाँ घर भाडा तिर्ने। अब तपाईँलाई भनिरहन पर्दा यहाँ त कानुनन एकदमै गलत काम भइरहेछ। यो निर्वाचन आयोगलाई पनि हेर्नलाई चाहिँ म अनुरोध गर्छु। बागमती प्रदेशमा मात्र 84 लाख रुपियाँ रासोपाले उठायो। अब यो दल हो कि पैसा उठाउने एउटा संस्था हो? राजनीतिमा जानको लागि पैसा उठाउने संस्था हो भनेदेखि त हामीलाई थाहा छैन, तर यसरी खुलेआम पैसा उठाउने त किन राजनीतिक कुनै दलहरूले पनि यसलाई प्रोटेस्ट गरिरहेछैनन्? किनभने उहाँहरू ठुल्ठुलो स्वरमा गर्जेर भनिरहेछन् रासोपाले 84 लाख बागमती प्रदेशमा समानुपातिकबाट पैसा उठायो भनेर, अथवा हामीले कलेक्ट गऱ्यौँ र 43 लाख भरतमणिलाई चाहिँ घरभाडा दियो भनेर। भनेपछि राजनैतिक पार्टी भनेको एउटा खेती हो, कार्यकर्ताहरूसँग पैसा लिने एउटा चाहिँ नि संस्था हो, के हो, एनजिओ हो, के हो त्यो? हामीले ठुलो प्रश्न उठाउनु पर्ने छ यहाँनिर, होइन? किन भन्दाखेरि राजनैतिक पार्टी भनेको त उसो भए त्यहाँ अर्को प्रश्न पनि के छ तपाईँले उठाउनु होला, यदि पैसा 50,000 नभएको मान्छे समानुपातिकमा नजानु पाउने उसले त्यो सकियो, उसको दायरै खत्तम। 50,000 त यो भर्खर सुरुवात, एउटा हिन्दीमा कहावत छ नि, यो त सुरुवात है जानी भनेर। 50,000 भन्दा माथि पैसा नभएको मान्छे समानुपातिक उम्मेदवार बन्न नपाउने, एउटा चप्पल लगाउने, एउटा सानो बुद्धि
पुरानाले लुकाएर माग्थे, नयाँले देखाएर माग्था, हो कि के हो?
होइन। त्यो भनेको तपाईँको जानेर दिने अथवा नभएर दिने, त्यो अन्डर टेबल अथवा घुस ब्राइब, त्यो भिन्दै कुरा। यो त खुलेआम गोरखधन्दा भयो होइन। अब के त प्रत्येक पार्टीले त्यसरी पैसा उठाउने हो त? अनि त्यो पनि ठिक छ, पैसा उठाउनु पनि ठिक छ होइन।
स्वेच्छा दिनुभएको होला नि त, स्वेच्छा
अनि त्यसपछि त स्वेच्छा भन्नाले यहाँ कतिजना त्यस्ता छन् जसको 50,000 नदिँदाखेरि नहुँदाखेरि अब हामीलाई भन्छन् नि त होइन, 50,000 छैन, कसरी होला, कहाँबाट खोजेर दिने। अनि तपाईँ एउटा सञ्चारकर्मीको एउटा साथी, तपाईँलाई चाहिँ उठ्न मन लाग्यो भने तपाईँसँग 50,000 कहाँबाट जुगाड गर्ने? के सिक्री बेच्ने, मोबाइल बेच्ने
होइन, नयाँलाई साथ सपोर्ट गर्नुपर्छ भनेर चर्चा भइरहेको छ। अब पुरानो वाक्क दिक्क लाग्यो अरे क्या पुरानोबाट, अब नयाँहरूलाई साथ दिनु पर्यो अरे भनेर भन्छन् क्या। तपाईँ भन्नुहुन्छ निष्पक्ष ढङ्गले ट्रान्सपेरेन्ट तरिकाले कुरा गर्न खोज्नुहुन्छ, तर जनताले यसरी बुझ्दैनन्, फेरि गाली आउला तपाईँलाई, फेरि के भन्नुहुन्छ?
होइन। यस्तो छ, नयाँलाई अफकोर्स साथ दिने हो, हामी पनि साथै दिने हो, तर नयाँमा ट्रान्सपेरेन्सी, एउटा पारदर्शिता हुनु पर्यो, संस्कार हुनु, पोलिटिकल कल्चर भन्ने नि त चिज होला नि। हामी यो देशलाई कहाँ लग्दैछौँ त अब? उसो भए यो देशलाई के जतिखेर पनि पैसामै तौल्ने हो? अब उनीहरूले चाहिँ नि अन्न के भन्छ ल भनौँ न, कुनै दिन चाहिँ नि हामीले सुन्नमा आएको थियो कि 1 करोड बराबरको एउटा ढक आर्जु देउवाले बनाइराखेको छ अरे, त्यो हल्ला छ एक बोरामा आउँछ भनेर हल्ला गर्थे कङ्ग्रेसहरूले होइन। त्यही लेभलमा अब के रासोपाले चाहिँ नि खुलेआम चाहिँ तपाईँको 50,000, त्यसपछि 2 लाख, अनि के एउटा चाहिँ नि प्राइमरी इलेक्सन गराउनु पर्ने क्यान्डिडेटको, त्यसको अर्थ त्यो होइन नि। त्यसको शाब्दिक अर्थ त नभएका, यस्ता पैसा नभएका, क्षमता भएका, राष्ट्रलाई माया गर्ने, अलिकति राष्ट्रलाई अग्रगामी दिशामा लान सक्ने बौद्धिक स्पष्ट व्यक्तिहरूलाई चाहिँ नि कसरी ल्याउने भनेर त नयाँ पार्टीले त त्यो प्लेटफर्म तयार गर्नुपर्ने होला नि त।
हामी अन्ततिर पनि छौँ। मसँग दुईवटा प्रश्न छ। पहिलो अन्ततिरको पहिलो प्रश्न छ कि तत्कालीन माओवादी अध्यक्ष अहिलेका नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्डले पनि भन्नुभयो निर्वाचन घोषित समयमा हुनु पर्यो, नत्र फेरि मुलुक दुर्घटनामा जान सक्छ भनेर भन्यो। यो के भन्नु खोजिएको? निर्वाचन भएन भने दुर्घटनामा जान्छ, पहिला पनि भनेको थियो, फेरि दुर्घटनामा गयो।
अब प्रचण्डज्यूको कुरा र रविज्यूको कुरा सिमिलर छ र उहाँहरूकै यो प्लानिङमा चाहिँ यो चिजहरू त भएको सबैलाई थाहा छ होइन। कङ्ग्रेस र एमालेलाई कसरी निस्तेज गर्ने, परास्त गर्ने भनेर एउटा तानाबाना बुनिएको थियो, त्यो सक्सेस भएको छ। तर हामी त्यतापट्टि कन्सपिरेन्सीमा नगइकन पनि मुलुक चुनावमा जानु जरुरी छ।
चुनाव हुनु जरुरी छ, तर दुईवटा कुरा चाहिँ नि यसलाई संशोधन गर्नुपर्छ या अनुमोदन गर्नुपर्छ।
फागुन 21 मा होला त?
एउटा के भन्दाखेरि केपी ओली र रमेश लेखकको कुरा के हो, त्यसलाई गौरीबहादुर कार्कीको आयोगले के गर्ने हो, निकाल दिनु पर्यो। र अर्को जेनजीको त्यो संविधान संशोधनका माग कसले चाहिँ नि त्यो पुरा गरिदिने हो। त्यो प्रधानमन्त्री भन्नुहुन्छ कानुनले मलाई दिँदैन भन्नुहुन्छ होइन। कानुन भनेको कुन चाहिँ कानुन रहेछ, कानुन त तोडमोड गर्न सक्ने रहेछन् होइन, देखियो पनि। भनेपछि यहाँनिर तपाईँले के चाहिँ बुझ्नु पर्यो भनेदेखि यदि चुनाव गर्ने भनेदेखि पहिलो कुरा केपी ओलीको लागेको एउटा चाहिँ नि त्यो एउटा बेनिफिट अफ डाउट भनौँ न, अब आरोपै नभनौँ होइन, आरोप भए त उनीहरूले समातिसक्थे।
कहाँ छुयो मात्रै भने एमाले ठप्पा पार्ने अरे देश
त्यो अफकोर्स त त्यही त केही निकास दिनु पऱ्यो नि त होइन, यो सरकारले होइन, अहिलेको नागरिक सरकारले ठप्प नपार्ने कुराहरू के हो र जेनजीको कुरा के हो, यो दुईवटा कुरामा अल्झिया छ यो देश।
ओलीले।
यो दुईटालाई चाहिँ नि तपाईँले हामीले अनुमोदन गराउनु पर्यो कि, एउटा त्यो कुरा हो। अनि त्यसपछि मात्र चुनावको एउटा सम्भावनाका ढोकाहरू खुल्छ, नत्र भने सम्भावनाका ढोकाहरू खुल्दैन कि।
भनेपछि जेनजीको माग पुरा गर्नुको लागि त संसद पुनर्स्थापना गरेर संशोधन गर्नु पर्यो। निर्वाचन भइहाल्यो भने त फेरि लम्बिन्छ समय। धेरै विश्लेषकहरूले अथवा राजनीतिक कर्मीहरूले भन्नुहुन्छ कि 8-10 वर्ष लाग्छ यो जेनजीको माग पुरा हुनुको लागि, त फेरि निर्वाचन भयो भने भनिरहेछ। यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ तपाईँले?
जेनजीको न्यूनतम मागलाई सम्बोधन गर्न पर्यो।
कसरी हुन्छ त सम्बोधन चाहिँ?
अब न्यूनतम माग भनेको उनीहरूको सिम्पल छ त। अब कस्तो भन्दाखेरि तपाईँको संसद पुनर्स्थापना गरेर भए पनि जस्तै प्रदेश खारेज गर्ने, त्यसपछि प्रत्यक्ष कार्यकारिणी प्रधानमन्त्रीमा जाने, त्यो चिजहरू जेनजीलाई समर्थन र सपोर्टमा ल्याउनु पर्यो एउटा। र यतापट्टि केपी ओली र त्यो उहाँहरूले चाहिँ गरेको उहाँलाई चाहिँ फुका गरिदिनु पर्यो। अनि त्यसपछि चुनाव हुन्छ। चुनाव गराउने तरिका हो भने होइन, द्वन्द्वमा लैजाने हो भनेदेखि उनीहरू आफ्नो अडिग छोड्दैनन् केपी ओली एन्ड कम्पनी, अनि यता जेनजीहरू चाहिँ नि हाम्रो माग अनुमोदन भएन भनेर उनीहरू छोड्दैनन्। भनेपछि अब चुनाव भयो त कसरी चुनाव गर्ने?
अबको मुलुकको हामी अन्तमा छौँ, अन्तिम प्रश्न, अब मुलुकको निकास कसरी हुन्छ र संसद तपाईँको आकलन के हो? संसद पुनर्स्थापना हुन्छ कि हुँदैन? अब फागुन 21 मा निर्वाचन हुन्छ कि हुँदैन?
संसद अस्ति न हामी पहिला भन्थ्यौँ संसद पुनर्स्थापना हुनु हुँदैन भन्थ्यो होइन, तर अहिलेको यो चाहिँ नि एकदम लिङ्गरिङ प्रोसेसले गर्दा चाहिँ नि के देखिन आएको छ भने संसद पुनर्स्थापना हुनु पर्यो। पुनर्स्थापना पनि कति समयको लागि भने संसद संशोधन के अरे हाम्रो संविधान संशोधन हुनको लागि हुनु पर्यो। र जेनजीका केही मागहरू केही नसकिनेलाई पछि थाती राख्नु पर्यो, जति सकिन्छ त्यो मागलाई सम्बोधन गर्नु पर्यो एउटा होइन। र दोस्रो कुरा चाहिँ नि कस्तो भन्दाखेरि आखिरी जुन आयोग बन्यो भने केही नै त हुने होइन, त्यो भएको भएर जस्तो अहिले निरूपण आयोग त्यहीँ आफ्नै ठाउँमा छ क्या, कति आयोगहरू छ, त्यो आयोगको नाम लिन पनि झ्याउ लाग्छ आजकल हामीलाई होइन। त्यो आयोगलाई जस्तै यो आयोगलाई पनि थन्काएर राखिदिएर निर्वाचित सरकारले चाहिँ नि यसलाई हेर्ने मन्थन गर्ने भनेर चाहिँ छोडिदिएर केपी ओलीज्यूलाई चाहिँ नि काठमाडौँ बाहिर जाने, जहाँ जहाँ चुनाव गर्न जाने र एउटा। र अर्को संसद विघटनलाई पुनर्स्थापना गरेर तपाईँको अहिले सर्वपक्ष सरकार बनाएर एउटा सर्टेन टाइममा 83को वैशाखमै या चैतमै, यही 82कै चैतमा चाहिँ नि निर्वाचन गर्नलाई प्रतिबद्धतासहित म्यान्डेटरी जेनजीको सरकार हुनु पर्यो। जेनजीको अहिले त को छ, जेनजी कोही छ? कोही पनि छैन। हो, जेनजीकै हुनु पर्यो, 28 वर्ष उमेरसम्मको कमसेकम एउटा मन्त्री। त्यसपछि आएर कहाँ ऊ पनि माथि छ नि, छैन,
अहिले छ त एकजना खेलकुद मन्त्री हुनुहुन्छ, होइन 25 रे
25 त अब भनिदिन्छन् नि अब होइन। अब त्यसपछि आएर त्यो राखिकन त्यसपछि आएर सर्वपक्षीय सबै दलका शीर्ष दलहरूले मिलाएर अनि एक दुईजना नागरिक पनि समाजका मान्छेहरू पनि राखेर त्यो सर्वपक्षीयले एउटा सम्मानित व्यक्ति प्रधानमन्त्री बनाएर अनि त्यसपछि देशमा चुनाव गरेर लानुपर्छ। यही नै हो अन्तिम उपाय
यहाँको निकास।
यहाँको, हजुर, यो देशको निकास।
हस्, समय र संवादको लागि डाक्टर साहबलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।